यहाँहरू सबैलाई मेरो नमस्ते। म चाहिँ अहिले विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ठ्याक्क अगाडि आएको छु र यो तपाईहरुलाई सबैलाई थाहा छ, यहाँबाट छिरेपछि कि मान्छेले भाग्य फेरेर आउँछ कि त मान्छेले केही न केही पाठ सिकेर आउने गेट हो। यहाँदेखि दैनिक धेरैभन्दा धेरै लाखौँ हजारौँको सङ्ख्यामा मानिसहरू आवत जावत गर्ने गर्दछन्। यो दृश्य तपाईहरुले देख्न सक्नुहुनेछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्र वरिपरिको। यहाँ नेपालको राष्ट्रिय झण्डा फरफराइरहेको देख्न सक्नुहुन्छ। यो जुन एकदमै राम्रो नेपालमै फुलेको फुल साकुरा भन्दा कम छैन। यो दृश्य कहाँको हो तपाईहरु चिन्न सक्नुहुन्छ? गेस गर्नुहोस् त। चिन्नुभयो त? हो, तपाईहरु काठमाडौँ क्षेत्र वरिपरि नै हुनुहुन्छ भने यो ठाउँ कुनै नौलो ठाउँ भने होइन। यो निकै प्रख्यात ठाउँ हो। काठमाडौँको रिङ रोडभित्र रहेको 7 दोबाटोदेखि अलिकति माथि रहेको चापागाउँ दोबाटो क्षेत्र वरिपरिको दृश्य हो। यहाँ फुल फुलेर मनमोहक दृश्य खिच्नको लागि मानिसहरू टाढा टाढादेखि आवत जावत गर्ने गर्दथ्यो। अहिले चाहिँ भने म नेपाल नागरिक उड्डयन प्राधिकरणको प्रधान कार्यालयमा आएको छु, जुन सिनामङ्गलमा रहेको छ। मैले एउटा ड्रोन लिएर आएको थिएँ र त्यस ड्रोनको लागि दर्ता गर्नुपर्ने भएको थियो र मैले दर्ता गरेर चलाउनु पर्ने सोचेर यहाँ आएर केही फर्महरू भरेर बुझाएँ र बुझाएको केही समयपछि लगभग 1-2 घन्टा समयको अन्तरालपछि चाहिँ मैले ड्रोन दर्ता गरिसकेँ र ड्रोन दर्ता गर्नको लागि 1515 रुपियाँ यहाँ भन्सार लाग्यो।
मैले चाहिँ यहाँ ड्रोनको लागि आएको थिएँ र ड्रोनको सबै पुरा भइसक्यो। यहाँको मेरो यो डकुमेन्टहरू तयार भइसक्यो। मैले अनलाइनबाट फिल गरेको थिएँ र गरिसकेर पनि सब यहाँ आएर मैले भाउचरहरू पे गरेर सबै मैले चाहिँ बनाइसकेको छु र मैले यो काम सकेँ। अलमोस्ट 2 आवर्स नै लाग्यो यता र उता कुदी हिँड्दाखेरि। र म चाहिँ अब लाग्दैछु आफ्नो गन्तव्यतिर। र अब चाहिँ मैले ड्रोन मजाले उडाउन चाहिँ पाउने भएँ। फेरि अब नगरपालिकातिर कुन कुन क्षेत्रमा मैले उडाउँछु भन्ने कुराहरूमा पनि त्यहाँ जस पर्मिसन लिएर चाहिँ उडाउनको लागि मिल्नेछ भनेर भन्नुभएको छ। त्यो भएको कारणले गर्दा यो काठमाडौँ उपत्यकामा उडाउनको लागि चाहिँ अलिकति झमेला छ धेरै भन्नुभएको छ। अब म सम्भवतः गाउँतिर मजाले उडाउनेछु। Okay guys.
भिडियोको अन्त्यसम्म हेर्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। र अझै पनि यस्तै भिडियोहरू, नयाँ नयाँ भिडियोहरूको लागि अपडेट हुनको लागि चाहिँ तपाईहरुले च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाएर चाहिँ एकदमै रेडी भएर बस्न हुन म अनुरोध गर्दछु। आउने दिनहरूमा म तपाईँहरूलाई एकदमै राम्रो रमाइलो भिडियोहरू देखाउने छु भन्दै यस भिडियोबाट म बिदा माग्न चाहन्छु। Okay, bye bye.